के तपाईले थाहा छ, अहिले सर्वाधिक चर्चामा रहेका लोक गायक प्रकाश सपुत कुनै बेला धन कमाउनको लागि विदेश जाने तयारीमा थिए। उनी मात्र होइनन्, लोकदोहोरीमा चर्चामा रहेका गायकहरू कुलेन्द्र विश्वकर्मा, रामजी खाँडदेखि खेम सेन्चुरीसम्मले वैदेशिक रोजगारीको तयार गरेका थिए। पछिल्लो पुस्ताको चर्चित गायक प्रकाश धुतराज पनि वैदेशिक रोजगारीमा जान तम तयार थिए। त्यो पनि एकपटक होइन, पटक पटक। तर जसरी मौसम बदलिन समय लाग्दैन, त्यसरी नै भाग्य चम्किन पनि समय लाग्दो रहेनछ भन्ने उदाहरण यी गायकले दिएका छन्। आउनुहोस् अब कुनै बेला वैदेशिक रोजगारीमा जान तम तयार तर अहिले लोकदोहोरी क्षेत्रमा चर्चाको शिखरमा रहेको श्रोता दर्शकले निकै रुचाएका 5 गायकबारे चर्चा गरौँ। नम्बर 5 मा रहेका छन् प्रकाश धुतराज। फरक र मौलिक खालका लोकदोहोरी गीत पस्केर दर्शक श्रोताको मन जितेका गायक हुन् प्रकाश धुतराज। म्याग्दी जिल्लामा जन्मिएका प्रकाशले हिजो आज ल्याउने अधिकांश गीतले श्रोता दर्शकको मन जित्दै आएका छन्। तर यी गायक आजभन्दा 3 वर्ष अगाडिसम्म पनि धन कमाउनका लागि वैदेशिक रोजगारीमा जाने तयारीमा थिए। त्यो पनि एकपटक होइन, पटक पटक। गीत गाउने सानैदेखि रहर भए पनि परिवारको जेठो सन्तान भएका कारण घर परिवारलाई गरिबीबाट उकास्ने दायित्व पनि प्रकाशको भागमा थियो। आफ्नो देशमा रोजगारीको भरपर्दो आधारको कमी रहेकोले देख्दाखेरि उनले विदेश जाने तयारी गरेका थिए। उनले विदेश जाने पहिलो तयारी 12 कक्षामा पढ्दै गर्दा गरेका थिए। त्यो समय उनले पासपोर्ट बनाए अनि काठमाडौँ आएका थिए। काठमाडौँ आएर उनले आफ्नो तर्फबाट सम्पूर्ण तयारी पुरा गरे, तर त्यो तयारी पुरा भएन। उनी फेरि आफ्नै गाउँ फर्किए र दुःख गर्न थाले। 2072 सालको भूकम्पपछि विदेश जाने तयारीका साथ फेरि काठमाडौँ आए। त्यसपटक राम्रो कम्पनीमा जानको लागि केही महिना लाग्ने भएपछि त्यसपटक भने उनी गाउँ फर्किएनन्। दोहोरी साँचमा पुगेर गीत गाउन थाले। त्यहाँ उनी बिस्तारै रमाउँदै गए। विदेश जान अघि केही महिना काम गरौँ भनेर दोहोरी साँचमा गाउन थालेका उनको कमाइ ठिकै हुन थाल्यो। यता साङ्गीतिक क्षेत्रमा नसा पनि चढ्दै गयो। त्यसपछि केही समय विदेशबारे सोचेनन्। दोहोरी साँचमा गाउँदै गर्दा केही फरक खालका सृजनाहरू ल्याउने हुटुटी चलेको थियो। जाममाया बेनीको बजार, फुलीवाली जस्ता केही गीतहरू ल्याइसकेका थिए र यी गीतहरूलाई श्रोता दर्शकहरूले रुचाएका पनि थिए। त्यसपछिको बहिनी झ्यालैमा गीत निकै हिट भएको थियो। त्यो गीतपछि उनले केही गीतहरू ल्याए, तर सोचेको जस्तो नभएपछि फेरि विदेश केही सोचमा पुगे। मिडियासँगको कुराकानीमा प्रकाशले भनेका थिए, केही ऋण धन गरेर अरूसँग सहकार्य गरेर गीत ल्याएको थिए, तर गीतले सोचे जस्तो नगरेपछि साङ्गीतिक क्षेत्रको काममा बरु विदेश गएर आएर लागौँला भनेर सोचे र विदेश जाने तयारी थाले। मेन पावरलाई डकुमेन्ट पनि बुझाइसकेका थिए। सोही बिचमा प्रकाशको अर्को गीत आयो जसले उनलाई विदेश जानबाट रोक्यो। उक्त गीत थियो घर कता हो बहिनीको। यो गीतले नसोचेको श्रोता पायो, नसोचेको दर्शक पनि पायो। अर्थात् गीत बिस्तारै बिस्तारै निकै चर्चामा आयो। त्यसपछि उनी विदेश जाने सोच उनले त्यागेर गीत सङ्गीततर्फ सक्रिय रहिरहे। त्यसपछि अधिकांश गीतबाट निकै माया पाउँदै गए। चोली मैलो भयो, जाम भयो माइले, मन भुल्छ, जुन माया, देउरालीमा जस्ता उनका गीतहरू निकै रुचाइएका छन्। हिजो रोजगारीका लागि विदेशीने सोचमा पुगेका प्रकाश आज भने स्टेज कार्यक्रमको लागि देश विदेश गइरहेका हुन्छन्। नम्बर 4 मा रहेका छन् खेम सेन्चुरी। लोकदोहोरी क्षेत्रका निकै चर्चित गायक खेम सेन्चुरी पनि केही वर्ष अगाडिसम्म रोजगारीका लागि विदेश जाने सोच बनाइरहन्थे। रूपन्देहीको रुद्रपुरमा जन्मिएका खेम सानैदेखि गीत गुनगुनाउँथे। एसएलसी दिएपछि गायक बन्ने सपना बोकेर काठमाडौँ आएका थिए। काठमाडौँ आएर एक दशक साङ्गीतिक क्षेत्रमा समय बिताउँदा पनि आर्थिक हिसाबले सफल नभएपछि उनले धेरै पटक विदेश जाने सोच बनाएको स्वयंले बताएका छन्। 4 वर्ष अगाडिसम्म पनि उनका विदेश जाने सोच आउने गरेको खेमले कुराकानीको क्रममा बताउने गरेका छन्। तर खेमको साङ्गीतिक यात्रामा केही जस्ता यस्ता गीतहरू आए जसले उनका रोजगारीका लागि विदेश जाने सोच अन्त्य गरिदियो। खेमले सङ्गीत भरेको चिया छानेको बोलको गीतले राम्रो चर्चा पायो। औँठी बेरुवाको, कपाल कोरेर, कामी दाईको छोरा, लरी लरीलाई रुन्छु बरीलाई बोलको गीतलाई श्रोता दर्शकहरूले मन पराए। त्यस पछाडि सार्वजनिक भएको सोचे झै जिन्दगी रहेनछ र झ्यालमा पर्दा छ निकै चले। त्यसपछि भने उनको आर्थिक सकस पनि केही कम हुँदै गयो र उनले विदेश जाने सोच बदलिए। नेपाली साङ्गीतिक क्षेत्रमा उनी निकै व्यस्त बन्दैछन्।
रेकर्डिङ स्टुडियोदेखि देश विदेशको स्टेज कार्यक्रमसम्म छाए। खेमका दर्जनौँ गीतहरू करोड क्लबमा छन्। सोचे झैँ जिन्दगी रहेनछ, रमरम मरौठी होस् चाहे सुर्ती मार्दै मार्दै, चाहे यस वर्षको 30मा सार्वजनिक कमाउने नै हो रमाउने नै हो, खेमका यी गीतहरू यत्र तत्र सर्वत्र गुन्जिन पुगे। हिजो वैदेशिक रोजगारीमा जाने सोच पटक पटक बनाएका खेम आज कार्यक्रमको सिलसिलामा थुप्रै देश विदेश पुगिसकेका छन्। नम्बर 3 मा रहेका छन् रामजी खाँड। लोकदोहोरी क्षेत्रका अर्को चर्चित गायक रामजी खाँड पनि कुनै बेला रोजगारीका लागि विदेशीने सोचमा थिए। स्याङ्जामा जन्मिएको रामजी खाँडमा एसएलसी दिँदासम्म गायक बन्ने हुटुटी जागिसकेको थियो। साथीभाइ, टोल छिमेक, गाउँको नजरमा उनी गायक कहलिसकेका थिए। गीत रेकर्ड गराउन काठमाडौँ जानुपर्छ भन्ने बुझेका उनी एसएलसी उत्तीर्ण गरेपछि काठमाडौँ आएका थिए। काठमाडौँ आएर दोहोरी साँचमा गीत गाए, एकपछि अर्को गीत रेकर्ड गराउँदै गए। तर साङ्गीतिक क्षेत्रमा लागेको 10 वर्ष हुँदासम्म पनि सोचेको जस्तो राम्रो भइरहेको थिएन। 2057 सालमा नै रामजीले विवाह गरिसकेका थिए। पारिवारिक जिम्मेवारी पनि उनकै काँधमा आइसकेको थियो। दोहोरी साँझ, क्याफे तथा रेस्टुरेन्ट कम्पनीहरूमा पनि जागिरको अनुभव सँगालेका थिए। केही गीतहरू राम्रै रुचाइए पनि कमाइ राम्रो नहुँदा रामजीलाई टिक्नका लागि गाह्रो भइरहेको थियो। दुई छोराहरू पनि भइसकेका थिए। परिवारबाट पनि यतिका वर्ष भइसक्यो, गीत सङ्गीत भनेर केही भएन, अब के गर्नुपर्छ भन्ने खालको कुरा आउन थालेको थियो। अन्तत रामजी गायकीलाई चटक्कै छाडेर कमाउनको लागि विदेश जाने मनस्थितिमा पुगिसकेका थिए। त्यो कुरा 2065 सालतिरको हो। पासपोर्ट बनाए भिजाका लागि मेन पावर कम्पनीमा बुझाएका थिए। एजेन्टलाई अनुनय गरेका थिए, जुनसुकै कम्पनीमा जस्तोसुकै काम भए तापनि जान्छु। एकातिर मेन पावरको चक्कर काटिरहेका थिए, अर्कोतिर रहल पहल गीतहरू पनि गाइरहेकै थिए। त्यही बखत सार्वजनिक भयो देउरालीको भट्टी पसल। शिव हमालको शब्द सङ्गीतमा देवी घरतिर रामजी खाँडले गाएको यो गीत एकाएक चर्चामा आयो। लगत्तै रामजी र शिवको कार्यको अर्को गीत सार्वजनिक भयो, पछ्यौरी ल्याउ भैना। रामजी र विष्णु माझीको स्वर रहेको यस गीतले लोकदोहोरी पारखीमाझ निकै चर्चा पायो। यी गीतहरू रुचाएनन् मात्र, विदेश जाने तर्खरमा रहेका रामजीका पाइलालाई नेपालमै रोक्यो। त्यसपछि साङ्गीतिक करियरमा रामजीले पछाडि फर्केर हेर्नु परेको छैन। त्यसो त यस्तो समय पनि आयो, रामजीले गीत गाएपछि गीत चल्यो। लोकदोहोरीमा प्रेम विरहका भाकामा उनी औधी रुचाए। एकपछि अर्को गीत आइरहे, श्रोताले रुचाइरहे। गीतहरूको नामै लिनुपर्दा रक्षा गर हरि, धरती कुनको आकाश उनकै हो, यो संसारको रीत, क्षितिज पारी उनको बस्तीमा, तिम्रो मेरो सम्बन्ध धेरै माथि को जस्ता गीतहरू रामजीका औधी रुचाएका गीतहरू हुन्। रामजी बिस्तारै कार्यक्रमहरूकै सिलसिलामा देश विदेश गर्न थाले। गायनबाटै काठमाडौँमा घर बनाउन सके, गाडी जोड्न सके। नम्बर 2 मा रहेका छन् कुलेन्द्र विश्वकर्मा। चर्चित गायक कुलेन्द्र विश्वकर्मा पनि कुनै समय रोजगारीका लागि विदेश जाने तयारीमा थिए। पर्वत जिल्लाको एउटा सामान्य किसान परिवारमा जन्मिएका कुलेन्द्र सानैदेखि गीत गाउँथे, तर परिवारको आर्थिक अवस्था कमजोर रहेकाले एसएलसी दिएपछि उनी विदेश जाने सोच बनाए। त्यस योजना अनुसार 2059 सालमा काठमाडौँ आएका थिए। विदेश गएर 3 वर्ष कमाएर फर्केपछि गायनमा लाग्छु भन्ने सोच उनमा आयो। उनले कतारका लागि आवेदन दिएका थिए। सँगै आवेदन दिएका उनका साथीहरूको भिसा आयो, तर कुलेन्द्र 2-3 महिना उमेर नपुगेका कारण रोकिनु पर्यो। उनले काठमाडौँमा टिक्नका लागि कामको खोजी गर्न थाले। विभिन्न काम गर्दै गाउने अवसरको साथमा दोहोरीमा पुगे। बिस्तारै दोहोरी साँचमा गाउन थाले। दोहोरी साँचमा गाउँदै गर्दा गीत रेकर्ड गराए। साङ्गीतिक क्षेत्रमा कुलेन्द्रले चर्चा पाउँदै गए। व्यस्तता बढ्दै गयो। उनले गाएका जोगीको भेषैमा, नजाऊ है सानो पँधेरीमा, तिमीलाई पछुतो हुने दिन, जिम्बल बाको आँगनीमा, हाँस्न सिकायो, सालको पाता टपरी जस्ता थुप्रै गीतहरू निकै चर्चित रहे। रोजगारीका लागि विदेश जाने सोच गरेका कुलेन्द्र पनि स्टेज कार्यक्रमको लागि देश विदेश गर्न थाले। साङ्गीतिक क्षेत्रको कमाइले काठमाडौँमा घर बनाए, गाडी पनि जोडे। अन्तिममा नम्बर 1 मा रहेका छन् प्रकाश सपुत। लोकदोहोरीमा यति बेला सर्वाधिक चर्चित गायक हुन् प्रकाश सपुत। हरेक गीतबाट छुट्टै चर्चा पाउँदै आएका प्रकाश यति बेला चलचित्रको हिरो समेत बनिसकेका छन्। तपाईँहरू धेरैलाई जानकारी नहुन पनि सक्छ। गायक प्रकाश सपुतले कुनै बेला रोजगारीका लागि विदेश जाने सोच बनाएका थिए। उनले कतार जाने तयारीमा जुटिसकेका थिए। सेक्युरिटी गार्डको तालिम समेत लिइसकेका थिए। बागलुङमा जन्मेका प्रकाश निम्नवर्गीय परिवारमा हुर्केका थिए।
रोजगारीका लागि विदेशमा रहेका प्रकाशको बुवा फर्केपछि परिवारको जिम्मेवारी प्रकाशको काँधमा आएको थियो। त्यसपछि प्रकाश कतार जाने सोच बनाएका थिए। पासपोर्ट बनाएर उनले काठमाडौँ आएर 25 दिनको सेक्युरिटीको तालिम समेत लिइसकेका थिए। तर प्रकाश सानै भएको कारण जानबाट रोके। त्यसपछि घर फर्केका उनी केही समयपछि काठमाडौँ आए। संयोगले दोहोरी साथमा काम पाए। बिस्तारै केही गीतहरू रेकर्ड गराउँदै गए। एकाएक गीतहरू राम्रै चले पनि थुप्रै गीतहरूमा प्रकाशले मोडलिङ समेत गरे। यसै बीचमा उनले ऱ्याप ब्याटलको अवधारणा सोचे। दोहोरी र ब्याटलको फ्युजन गरेर गीत निकाले। गीत निकै चल्यो। त्यसपछि उनले फुलमाया गीत ल्याए। सो गीतबाट प्रकाश निकै चर्चाको उत्कर्षमा आए। त्यसपछि गलबन्दी, बदला बरिलै, कुरा बुझ्नुपर्छ, पीर, सकम्बरी हुँदै जाले रुमाल फाटेसम्म आइपुग्दा प्रकाश सधैँ चर्चाको शिखरमा रहिरहेका छन्। उनी देशका कार्यक्रमहरूमा त खोजिन्छन् नै, विदेशको स्टेज कार्यक्रमहरूमा पनि उनको डिमान्ड कति हो कति। उनले साङ्गीतिक क्षेत्रमा छोटो समयमा नै राम्रो चर्चा मात्र होइन, राम्रो कमाइ समेत गरिरहेका छन्। काठमाडौँमा घर जोडे उनले 2 वर्ष अगाडि नै गाडी समेत जोडिसकेका छन्।